सामाजिक राजनीतिक विविध कारणले जति विकास भएर जान पर्थ्यो त्यो हुन सकिरहेको छैन। तर 2072 सालमा यही पेरिफेरीको जनसमुदायहरूले सप्ताह पुराण लाएर 17 लाख रुपियाँ जम्मा गर्नुभएको थियो र उक्त रकम यो ठाउँको लागि मन्दिर निर्माण गर्नको लागि भनेर सङ्कलन गरिएको थियो र उक्त रकम मन्दिर निर्माण गर्नको लागि पर्याप्त नभइसके पछाडि 2074 सालमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि गाउँपालिकाका अध्यक्षज्यूलाई र पालिकाको इन्जिनियर साहबलाई मैले अनुरोध गरेर यसै मन्दिरमा उपस्थित गराएर अनुगमन गराइसकेपछि त्यो 17 लाखमा 17 लाख थपेर मन्दिर निर्माण गराउनको निम्ति वचनबद्धता जाहेर गर्नुभयो र सिद्धलेख गाउँपालिकाले त्यो 17 लाख दिने निर्णय गर्यो र मन्दिर र सिँढी निर्माण भयो। त्यसपछि सिद्धलेख गाउँपालिकाले 75-76 को बजेटमा 40 लाख रुपियाँ विनियोजित गरेर अहिले रेलिङ सहितको सिँढी यहाँले देख्नु भएको छ। र यति हुँदाहुँदै पनि यो ठाउँलाई विकास गर्नको निम्ति विविध खालको आवश्यकताहरू छ र तत्काल यो ठाउँलाई आवश्यकता परेको विद्युतको आवश्यकता, पिउने पानीको आवश्यकता र शौचालयको आवश्यकता र पिकनिक स्पोटको आवश्यकता रहेको छ। र त्यसो भएको हुनाले आज यहाँ संयोगले नेपाल सरकारको प्रतिनिधि सङ्घीय सांसद ज्यू पनि उपस्थित हुनुहुन्छ। सिद्धलेख गाउँपालिकाको सरकारको समग्र सबै व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यहाँहरूलाई निश्चय पनि आजको यो उपस्थितिले यहाँहरूले भनिसक्नु भएको होला अब यो ठाउँलाई कसरी विकास गरेर लैजानुपर्छ र कति बजेट विनियोजित गर्नुपर्छ भन्ने कुरा प्रमुख अतिथिज्यूले सोच्नु भएको छ भन्ने मलाई विश्वास लागेको छ। र यो सिद्धलेख ढेवाडाँडा छुट्टै खालको विशेषता बोकेको ठाउँ हो, यहाँलाई लाग्न सक्छ यसको विशेषता के छ त? यसको दुई चारवटा विशेषताहरू छन्। जुन यो हामी अहिले जुन ठाउँमा बसिरहेछौँ यो ठाउँको उचाइ 1540 मिटर रहेको छ र यस ठाउँबाट साबिक धादिङ जिल्लाको 49वटै गाउँ विकास समितिहरू यहाँबाट देख्न पाइन्छ र पौराणिक कालदेखि विश्वास आर्जन गरेको सिद्धबाबाको मन्दिर यही नै छ र नेपालमा मात्रै पाइने दुर्लभ पन्छी काँडे भ्याकुर यही ठाउँमा देख्न पाइन्छ र पृथ्वी राजमार्गको हाइवे पनि दृश्य गर्न पनि पाइनेछ। त्यसले गर्दा विशेष खालको विशेषता बोकेको ठाउँ हो। दुई दुईवटा रिसोर्टहरू हामीसँगै छ। सबै यो पेरिफेरीलाई दलित जनजातिको बस्तीले घेरेको ठाउँ छ। त्यसले गर्दा यो ठाउँलाई विकास गर्न सकियो भने यो ठाउँमा खेतीयोग्य जमिन पनि कमी भएको, लामो समयदेखि गरिब विपन्न जनसमुदायहरू बसोबास गर्दै आएको र यो क्षेत्रलाई पर्यटनको रूपमा विकास गर्न सक्यो भने यो क्षेत्रको जनताहरूको आयोजन आम्दानीको स्रोत वृद्धि हुने कुरा निश्चित छ। त्यसो भएको हुनाले म प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई अब भोलिका दिनमा यो ठाउँलाई उचित खालको बजेट व्यवस्था गरिदिनु हुनेछ भन्ने म आशा राख्न चाहन्छु। र समय धेरै छैन, भोलिका दिनहरूमा अरू कुराहरू म राख्नेछु र आज विशेष त तमाम उपस्थित जनसमुदायहरू हामीले इन्द्रेणी समाजका कलाकार साथीहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। उहाँहरूको प्रस्तुति, उहाँहरूको मनोरञ्जन हेर्न आतुर हुनुहुन्छ, कलाकार साथीहरू आउँदै हुनुहुन्छ र त्यसले गर्दा धैर्यताका साथ बसिदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्दै म आफ्नो यो समयलाई धेरै लामो नगरिकन यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
जुन आज मेला लागिरहेको छ त्यो मेलामा सम्पूर्ण पाल्नुभएका विभिन्न गाउँपालिकाबाट पाल्नुभएका यसै गाउँपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको बिचमा धेरै कुराहरू राख्न चाहन्न। सिद्धलेक गाउँपालिकाले जम्मा 4-5 वटा कुराहरूमा अगाडि बढाएको छ र तपाईँहरू देख्नुभएको छ। आज करिब करिब हामी निर्वाचित भएर काम गर्न पाएको 74 सालबाट आज 4 वर्ष पुग्न लागिसकेको छ। यो समयमा के कति काम गर्नु भएको छ, के कति काम भएको छ भन्ने कुरा तपाईँहरूलाई थाहा भएको कुरा छ। र हामीले खानेपानी, शिक्षा, स्वास्थ्य, यातायात, कृषि, पर्यटन लगायतका कार्यक्रमहरूमा हामी अगाडि बढेका छौँ। र त्यसको साथसाथै यो पर्यटनमा सिद्धलेकको यो जुन किसिमको पर्यटन क्षेत्रलाई यही डाँडाको नामबाट, सिद्ध बाबाको मन्दिरको नामबाट गाउँपालिकाको नाम रहेको हुनाले हामीले यसलाई प्रमोट गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर हामीले झन्डै हामी आइसकेपछि 1 करोड रुपियाँ जति यो डाँडामा हामीले खर्च गरिसकेका छौँ, मन्दिर बनाइसकेका छौँ, सिँढी मार्गहरू बनाएका छौँ। र अब पनि अहिले हाम्रा राजनीतिक पार्टीका साथीले भन्नुभएको छ, जुन एउटा गुफा अलि महत्त्वपूर्ण गुफा तल छ र त्यो गुफामा जाने ठाउँमा हामी सिँढी मार्ग बनाएर अगाडि बढ्नेछौँ र त्यो गुफा सबै हेर्ने देख्ने तरिकाले त्यसलाई सजिलो पार्ने काममा अर्को सालमा व्यवस्थापन गर्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी अहिले यहाँ हाम्रो सामु सङ्घीय सांसद, प्रतिनिधि सभाका सङ्घीय सांसद यसै क्षेत्रका मान्य भूमि त्रिपाठीज्यू हुनुहुन्छ। उहाँले धेरै आफू मान्य भइसकेपछि सडकलाई, शिक्षालाई जुन तरिकाले हेर्ने काम गर्नुभएको छ र त्यसलाई अगाडि बढाउने जुन काम गर्नुभएको छ, त्यसको लागि यो सिद्धलेक पर्यटन क्षेत्र जुन सिद्धलेक डाँडालाई जुन तरिकाले अगाडि बढाउनु पर्ने अवस्था छ, त्यसलाई पक्कै पर्यटन मन्त्रालयबाट रकम पारेर त्यसलाई व्यवस्थापन गरिदिनुको लागि म उहाँसित अनुरोध गर्छु। त्यसै गरी उहाँले जुन पाउने सांसद विशेष कोषको पैसा पनि यो डाँडालाई हालिदिएर यो डाँडालाई कसरी हुन्छ सिद्ध बाबा मन्दिरलाई यसलाई हराभरा बनाउने अहिले यहाँ अति अस्तव्यस्त अवस्था छ। आज यत्रो दसौँ हजार मान्छेहरू उपस्थित हुनुहुन्छ र यहाँ शौचालय, खानेपानीको व्यवस्थापन भएको छैन र यो व्यवस्थापन गर्नलाई हामीले खानेपानी, जिल्ला खानेपानीको र प्रदेशको सहयोगबाट यहाँ डिपबोरी झिकेका छौँ। अब अर्को सालबाट हामी यही डाँडामा खानेपानीको व्यवस्थापन गर्नेछौँ र त्यसै गरी यहाँ शौचालयदेखि सम्पूर्ण व्यवस्थापन गर्ने कुरा नि हामी अगाडि बढ्नेछौँ र यो असाध्यै बुढी गण्डकी परियोजना सफल भइसकेपछि यो डाँडा पर्यटन क्षेत्रको लागि यहाँ रिसोर्टहरू बन्नको लागि असाध्यै व्यवस्थापन हुने र सम्भाव्यता हामीले तपाईँहरूको बिचमा म राख्न चाहन्छु। हामीले केबुल कारको व्यवस्थापन गर्न पनि हामीले अगाडि बढाएका छौँ। त्यो करिब करिब डिपिआर भएर अगाडि बढेको छ र त्यसलाई पनि मान्यज्यूसित यसलाई अगाडि बढाउन विभिन्न दातृ राष्ट्रहरूसित सहयोग गरेर अगाडि बढाउनलाई म अनुरोध गर्न चाहन्छु। र यो डाँडाको पहिचान, गाउँपालिकाको पहिचान, सिद्धलेकको धादिङको पहिचान, पर्यटन क्षेत्रको पहिचान भएको हुनाले असाध्यै राम्रो ठाउँ भएको हुनाले यसलाई अवश्य सबैको दृष्टिकोण यहाँ पर्नेछ भन्ने हामीले आशा लिएका छौँ। साथै आज अति महत्त्वपूर्ण कलाकारहरू इन्डियन टिमका हाम्रा कृष्ण कँडेल लगायतका साथीहरू आउँदै हुनुहुन्छ। तपाईँहरू त्यो मनोरञ्जन हेर्न असाध्यै आतुर हुनुहुन्छ। उहाँ नजिक आइपुग्नु भएको छ भन्ने खबर हामीले पाएका छौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई असाध्यै धैर्य भएर बस्दिनँ, अनुशासित भएर बस्दिनँ र तपाईँहरूको मनोरञ्जन जुन कुरा लिएर जानको लागि म अनुरोध गर्दै र यो कार्यक्रम सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
त्यो पर्यटक स्थल जो थियो आज देशभरि छरिन सकेको थिएन। आज इन्द्रेणीका कलाकारहरू लिएर आएर तिनी कलाकारहरूलाई साँची राखेर यसलाई आज धादिङ जिल्लाको मात्र होइन, नेपालको मात्र होइन, यो अन्तर्राष्ट्रिय कर हुँदैछ। त्यसैले यो बारेमा म तपाईँहरूलाई सिद्धलेखवासीलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको प्रगतिको कामना गर्न चाहन्छु। सिद्धलेखको प्रगति बढोस्, सिद्धलेखवासीको चाहना अग्रगमनमा अगाडि बसोस्। यो क्षेत्रमा बाह्रै महिना यस्ता मेलाहरू लागिराखोस्, हामी आइराख्न पाऊँ, हामीले धेरै निम्तो दिइराख्न नपरोस्। मलाई लाग्छ कृष्ण कँडेल आउँदै हुनुहुन्छ। कृष्ण कँडेल आइसके पछाडि तपाईँहरू अझै उत्साहित भएर उहाँका आफ्नै मुखबाट तपाईँहरूले उहाँका भनाइहरू राख्नुहुनेछ। दिनदुखीहरूको सेवा गर्ने व्यक्ति सिद्धलेखको प्राङ्गण प्राप्त गर्नु यो धादिङकै गौरवको विषय भएको हुनाले यो बारेमा पनि तपाईँ हामी सबै आतुर हुनुपर्छ। कृष्ण कँडेल मार्फत इन्द्रेणी परिवारलाई धादिङमा हामीले स्वागत गर्न पाएका छौँ। उहाँको मार्फतबाट तपाईँ हामी सबैको सेवा भावमा अझै उचाइ बढ्नेछ। हामी सबैलाई त्यस्ता सामाजिक काममा मद्दत पुग्नेछ, हाम्रो मनोबल बढ्नेछ। यही कामना राख्दै फेरि पनि बेनीघाट रोहाङ गाउँपालिकालाई आपतकालीन रूपमा शुभकामना मन्तव्य दिनका निम्ति आह्वान गर्नुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिँदै यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आजको दिन खुसीको दिन, रमाइलो गरौँ न एकैछिन। हो आजको दिन खुसीको दिन, रमाइलो गरौँ न एकैछिन। कहाँ आउँछ र भोलि यो दिन, कहाँ आउँछ र भोलि यो दिन, रमाइलो गरौँ न एकैछिन, रमाइलो गरौँ न एकैछिन।
करके नजरले नहानतिर लजाउँदै लजाउँदै झुकाई शिर, अलि अलि खुसी अलि अलि पिर, नसालु नजरले हेऱ्यौ नि मतिर।
नसोचेको भयो, नसोचेको भयो, तिमी आयो जिन्दगीमा, बाँकी अब के रह्यो।
पिरतीको डोरी पिरतीको डोरी, झन् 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 कसियो नछुटिने गरी।
आँखालाई सपना प्यारो, मुटुलाई माया, रमाउन थाले म त तिम्रै दया बाया।
खुसीको सीमा मेरो तोडिन लाग्यो, जब तिमीसँग साइनो जोडिन लाग्यो।
नयाँमा पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा? नयाँ नयाँ भएछ नयाँ नयाँमा पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा? हेलौन पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा? हुन्छ कि हुँदैन? तपाईँहरूको पनि कहिलेकाहीँ झगडा हुन्छ नि होइन? खै त ताली चाहिँ बजाउनु पर्यो है। हरिदाई अस्ति नाच्न नाच्न खोज्नु भएको थियो, आज चाहिँ नसोच्नु भयो है। ल हेर, हातै जोड्नु भयो। अतिथिज्यूहरूलाई ताली चाहिँ आग्रह गरिरहन्छु। तिमीले पनि पहिला मलाई लाखौँ मायाको भन्थ्यौ, तिमीले पनि पहिला मलाई लाखौँ मायाको भन्थ्यौ, तिमी मेरो सारा संसार सर्वस्व हौ भन्थ्यौ। नयाँ नयाँ नयाँमा रहेछ नयाँ नयाँमा पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा?
विदेशी पर्यटकहरूलाई अथवा अहिले नेपाली स्वदेशी पर्यटकहरूलाई पनि डाँडा काँडामा हिमाल चढाउनमा सहयोग गराउने हामी व्यवसायीहरूको तर्फबाट म केन्द्रीय अध्यक्षको रूपमा यहाँहरूसम्म उपस्थित भएको छु।
आशिष, त्यसको इको घटिया।
म टाढाको व्यक्ति होइन, यही ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 6 को म Khumbahadur Subedi trekking agency association of Nepal टानको अध्यक्ष र सिङ्गो कार्य समितिको तर्फबाट यहाँहरू आयोजकले यस महत्त्वपूर्ण कार्यक्रममा म र टानको नेपालको पदयात्रा पर्यटनमा निमन्त्रणा गरेर केही मन्तव्य राख्ने मौका दिनुभयो। यहाँहरू आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ यहाँ विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, धेरै अतिथिज्यूहरूले बोल्नुपर्नेछ, कलाकारको माध्यमबाट तपाईँहरूलाई मनोरञ्जन दिलाउनु पर्नेछ। यो अवस्थामा मैले धेरै समय लिन चाहन्न, तैपनि म एउटा धादिङवासी देशको पर्यटन पदयात्रालाई प्रतिनिधित्व गर्ने सङ्घ संस्थाको तर्फबाट म केही कुराहरू थोरै रूपमा राख्न चाहन्छु। नेपालको पर्यटन उद्योग र व्यवसायमा धादिङ जिल्लाबाट हाम्रा पूर्वज धेरै सभापतिहरूले प्रतिनिधित्व गर्नुभयो। यसै सिलसिलामा धादिङको पर्यटन उद्योग र व्यवसायलाई उच्च रूपमा लान र देशैभरिको पर्यटन उद्योग र व्यवसायलाई अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्नको लागि अहिले नेपाली काङ्ग्रेस धादिङको जिल्ला सभापति रमेश धमलाले उल्लेख्य रूपमा र महत्त्वपूर्ण रूपमा नेपालको पर्यटनमा आफ्नो योगदान पुर्याउँदै आउनुभएको छ। उहाँको पदचापलाई अथवा पूर्व अध्यक्षज्यू धादिङबाट जुन प्रतिनिधित्व गर्नुभएको सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूको पदचापलाई प्रतिनिधित्व गर्दै धादिङबाट प्रतिनिधित्व गर्ने हामी नेपालभरिमा सबभन्दा बढी पदयात्रा पर्यटनमा प्रतिनिधित्व गर्ने हामी सबभन्दा नेपालको सबभन्दा पर्यटन व्यवसायमा एक नम्बरमा पर्छौँ भने पत्रकार ज्यूहरूबाट प्रतिनिधित्व गर्ने धादिङ जिल्ला एक नम्बरै पर्छ। यहाँहरूलाई मैले यो पनि भन्न चाहेँ। र यसै अवस्थामा म आज बाटोमा आउँदै गर्दा, जीपमा आउँदै गर्दा बिचमा हाम्रो साना बाटोहरूले गर्दा हामी नजिकको स्थानसम्ममा गाडीमा आउन सकेनौँ र हिँडेर आउनु पर्यो। मलाई एउटा यो अनुभूति पनि भयो। म एउटा पदयात्रा व्यवसायको हैसियतबाट पनि तपाईँहरूको यो डाँडासम्म हिँडेर जुन आउने मौका पाएँ, यो मेरो लागि पदयात्रा व्यवसायको पदयात्राको लागि चाहिँ हिँडाउनलाई चाहिँ पहल गरेको र आउने वातावरणलाई सिर्जना गरेको भन्ने मैले आभास पाएँ। दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण पर्यटन व्यवसायहरू यहाँ उपस्थित हुनुभएका सबै अतिथिज्यूहरूमा नेपालको पर्यटन उद्योगको साथमा धादिङ जिल्लालाई, धादिङ जिल्लाको पनि हाम्रो महत्त्वपूर्ण ट्रेकिङ डेस्टिनेसनहरूलाई trekking agency association of Nepal टानले के गर्न सक्छ, यहाँको पर्यटन उद्योग र व्यवसायले कसरी प्रमोसन गर्न सक्छ, यहाँ गाउँपालिका अध्यक्षज्यू लगायत जिल्लामा प्रतिनिधित्व गर्ने हामी जिल्लाका नेताज्यूहरू भूमि त्रिपाठीज्यूलाई पनि मैले देखेको छु। सबै नेतृत्वजन नेतागणहरूमा पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले धादिङको पर्यटन उद्योग र व्यवसाय कुन ठाउँमा महत्त्वपूर्ण छ, नेपालको आर्थिक उपार्जन गर्न कुन डेस्टिनेसन महत्त्वपूर्ण छ, तपाईँ नेताजीहरू अथवा गाउँपालिका प्रतिनिधि लोकल गभर्मेन्टज्यूहरू र सम्पूर्ण पर्यटन व्यवसायी र जो नेपालको धादिङमा स्पेसल्ली पर्यटनको महत्त्व देखाउनको लागि महत्त्वका साथ लाग्नुहुने युवा साथीहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। पर्यटनका गन्तव्यहरू मैले आकलन गर्न नसकेको तपाईँहरूले मन र मस्तिष्क र तपाईँहरू आँखाले देखेको के हुन सक्छ, तपाईँले त्यो प्रस्ताव र proposal trekking agencies association Nepal टाँडको केन्द्रीय कार्यालयमा बुझाइदिनुहोस्। हाम्रो टाँडको केन्द्रीय सदस्य बलबहादुर सामरीजी यहीँ मैदीको हुनुहुन्छ, उहाँहरूसँग पनि सम्पर्क गरेर मैले कुनै सम्पर्क तपाईँसँग गर्न सकिनँ भने उहाँ बलबहादुर सामरीजीलाई कन्ट्याक्ट गरेर आफ्ना प्रपोजलहरू ल्याएर यहाँ साइक्लिङ ट्र्याक हुनसक्छ, हाइकिङ हुनसक्छ, दृश्यावलोकन हुनसक्छ।
हामी सबैको आकर्षकको केन्द्रबिन्दु कलाकार कृष्ण कँडेलज्यू लगायत मञ्चासीन कलाकार मित्रहरू, मेरो छिमेकी कमला घिमिरे बाल्य कलाकार लगायत उपस्थित बाल्य कलाकार बहिनीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, मिडिया मार्फत यो कार्यक्रमलाई मेरो आवाजको दायरामा ल्याइदिनु हुने सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म नेपाली कङ्ग्रेस धादिङको तर्फबाट सभापतिको रूपमा हार्दिक अभिवादन व्यक्त गर्छु। नमस्कार, जय नेपाल। सबैभन्दा पहिला यो ऐतिहासिक सिद्धलेखको यो भूमिमा आज महाशिवरात्रिको दिन पारेर जुन कार्यक्रमको आयोजना गर्नुभयो, यो कार्यक्रममा नेपाली कङ्ग्रेस धादिङलाई पनि सम्झाउनुभयो, आमन्त्रण गर्नुभयो। म आयोजक कमिटीका सम्पूर्ण साथीहरू र यो गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू, यो गाउँपालिकामा क्रियाशील नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत राजनीतिक पार्टीका मित्रहरू, आम दाजुभाइ दिदीबहिनीहरू र छिमेकी गाउँपालिकाबाट उपस्थित रहनुभएका अध्यक्ष, उपाध्यक्ष, जनप्रतिनिधि मित्रहरू, वडाध्यक्ष साथीहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई महत्त्व दिएर काठमाडौँदेखि कलाकारहरूको टिम लिएर आज हामीहरूलाई मनोरञ्जन दिनको लागि उपस्थित रहनुभएका कृष्ण कँडेलज्यू लगायत उहाँको इन्टायर टिमलाई, समग्र टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धादिङ जिल्लाबाट आफ्नो कला क्षेत्रमा विभिन्न ढङ्गबाट आफूलाई स्थापित गर्न सफल हुनुभएका राष्ट्रिय कलाकार, जिल्ला स्तरीय कलाकार भाइ बहिनीहरूलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म यहाँहरूको अगाडि उभिँदै गर्दा मैले दुईटा विषयमा प्रश्न पार्नुपर्ने हुन्छ। म लामो समय पर्यटन क्षेत्रमा काम गरेर एउटा पर्यटन क्षेत्रको सफल पर्यटन व्यवसायी भएर मुलुकको पर्यटनको बारेमा नेपाल र संसारका विभिन्न कुनाहरूमा यस्तै सभाहरूमा सम्बोधन गर्दै हिँडेको नागरिक भएको हुनाले पर्यटन भनेको के हो, के गर्दा पर्यटनमा विकास हुन्छ भन्ने बारेमा मैले 2 मिनट लिनुपर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले धार्मिक पर्यटन, खेल पर्यटन, जल पर्यटन, पर्वतीय पर्यटन सँगसँगै हामीले धार्मिक सांस्कृतिक पर्यटनहरूको कुरा गर्नुपर्ने हुन्छ। आज हामी यो ठाउँमा अरू पर्यटनलाई छोडेर हामी धार्मिक पर्यटनको सन्दर्भमा उपस्थित भएका छौँ। आज शिवरात्रिको दिन भगवानहरूको पनि भगवान भनेर हामीले पूजन गर्ने शिवको आज शिवरात्रिको दिन आज हामीले देशका विभिन्न भागहरूमा यसै गरी भव्य समारोहहरू आयोजना गरेर भक्तजनहरूको भिड गराइरहेका छौँ। यसै सन्दर्भमा काठमाडौँको पशुपतिमा लगायत देशका विभिन्न भागहरूमा आज म अत्यन्त हर्षित छु। हामीहरूले यो ठाउँलाई कसरी विकसित गर्ने, यो ठाउँलाई आकर्षकको केन्द्रबिन्दु बनाएर धार्मिक पर्यटनको नामबाट यो भूभागमा रहेका घेरिएर रहेका जनताको जनजीवनलाई कसरी हामीले अगाडि सार्ने, यसको नेतृत्व हामीले कसरी गर्न सक्छौँ, हामी लामो समयदेखि पर्खिरहेका थियौँ। हामीले भनेका थियौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि मुलुकमा 3 तहको सरकार बन्नेछन्। जनताले चाहेको सरकार घर दैलोमा हामीले निर्माण गरिसकेपछि, निर्वाचित गराइसकेपछि यस्ता कुराहरूले महत्त्व पाउनेछन्। आज यहाँले देखिरहनु भएको छ गाउँपालिकाको सरकारले यो कार्यक्रमको व्यवस्थापनको लागि ठुलो सहयोग गरेको छ। म पार्टीको तर्फबाट गाउँपालिकाको सरकारलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र यही दिन देख्नका लागि हौँ यो धार्मिक पर्यटनलाई व्यवस्थापन गर्नका निम्ति आज हामीले यो सिद्धलेख परिसरलाई आज हामीले ठुलो एउटा रोडम्याप निर्माण गर्नुपर्नेछ। डिटेल प्रोजेक्ट प्लान DPR गुरु योजना निर्माण गर्नुपर्नेछ। त्यो गुरु योजनाभित्र यसको व्यवस्थापन हामीले मिलाउन पर्दछ। त्यसमा कति पनि कन्जुसाइ नगरिकन गाउँपालिकाको अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, यो क्षेत्रमा निर्वाचित भएर जानुभएको मान्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, हामी बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा विश्वास गर्छौँ। हाम्रा पार्टीहरू फरक फरक हुन सक्दछन्, तर जनताको विकासका निम्ति, गाउँको विकासका निम्ति, यो ठाउँको विकासको निम्ति हामी जबसम्म एक हुन सक्दैनौँ त्यो दिनसम्म हामीले यो ठाउँको विकास गर्न सक्दैनौँ। यो कालान्तरले देखाएको कुरा हो। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, यो धार्मिक पर्यटनको विकासको माध्यमबाट आज हामीले यो ठाउँको विकास गर्ने कुरामा दुई मत छैन।
पार्टीको तर्फबाट हामी यहाँहरूलाई कुनै पनि प्रकारको सहयोग गर्न हामी तयार छौँ। यो गाउँपालिकाभित्र हाम्रो पार्टी प्रतिपक्षमा छ। हामीले बारम्बार भनेका छौँ, असल कामको हामी प्रशंसा गर्छौँ, गलत काम हुन आँट्यो भने हामी खबरदारी गर्छौँ। आज त्यही कुरा गरेर तपाईँको बिचमा हामीले समय यापन गरिरहेका छौँ। मुलुक आज कोभिड-19 कोरोना भाइरसबाट आक्रान्त बनेको एक वर्ष पुगेर आज हामी अगाडि बढिरहेको अवस्था छ। यो एक वर्षको बिचमा हामीले थुप्रै अप्ठ्याराहरू बेहोर्नु पर्यो। हाम्रा धेरै दाजुभाइ दिदीबहिनी आफन्तहरू हामीले गुमाउनु पर्यो। कोभिडको कारणबाट दिवंगत हुनुभएका सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अघिल्लो वर्ष हामीले मनोरञ्जन गर्न पाएनौँ, सकेनौँ, हामीलाई गर्ने अवस्था निर्माण भएन। त्यसबाट हामी धेरै विचलित भएका थियौँ। तर त्यो कोभिडलाई जितेर, कोरोना भाइरसलाई जितेर आज हामी कतिले खोप पनि लगाइसकेका छौँ। यो अवस्थामा हामीहरू सबैको केन्द्रबिन्दु अहिले हाम्रो जनजीवनलाई कसरी सरल बनाउने, कसरी सहज बनाउने, हाम्रो जीवन स्तर कसरी उकास्ने र हामी बेरोजगारबाट भौतारिएका, देशबाट बाहिर गएका हाम्रा युवा युवतीहरूलाई देशैभित्र कसरी काम गर्ने अवस्था सिर्जना गर्ने, यो विषयमा हामीले आज छलफल गर्नुपर्ने अवस्था छ। त्यसको एउटा कोसेढुङ्गाको रूपमा हामीले चित्रण गर्न सक्छौँ पर्यटन व्यवसायलाई। मैले अघि नै भने, हाम्रो तल नदी बगिरहेको छ, त्यो एउटा जल पर्यटनको लागि उपयुक्त छ। हाम्रो अगाडि आज यो जुन सिद्धलेक आज शिवको मन्दिरबाट हामी आज प्रभावित भइरहेका छौँ, यो धार्मिक पर्यटनको एउटा महत्त्वपूर्ण गन्तव्य बनिरहेको छ। आज यहाँले देखिरहनु भएको छ। आज तपाईँ हामी सबै मनोकामनामा जाँदा त्यहाँ केबुल कार निर्माण भएको छ। केही वर्षपछि नेपालको सरकारले निजी क्षेत्रसँग साझेदारी गरेर यो ठाउँमा हामी उद्घोष गर्न सक्छौँ। केबुल कार बन्न कुनै गाह्रो छैन। हामीले कल्पना गर्न सक्नुपर्दछ, सपना देख्न सक्नुपर्दछ। त्यो सपना अनुरूप काम गर्ने हाम्रो प्रतिबद्धता जनताको बीचमा लिएर हामी अगाडि बढेका छौँ। हाम्रो अगाडि मान्य सांसदज्यू, तपाईँ हामीले मत दिएर पठाएको व्यक्ति हुनुहुन्छ। उहाँको पार्टीको नेता, पार्टीको अध्यक्ष आज मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, समय अरू कुरामा हामीले खर्च गर्ने होइन। समय मुलुक निर्माणको सन्दर्भमा, समय हामीले विकास निर्माणको सन्दर्भमा, रोजगारी प्रवर्धनको सन्दर्भमा खर्च गर्नुपर्ने अवस्था छ। समयको पाबन्दीलाई मध्यनजर गर्दै यहाँहरू सबैलाई भव्य कार्यक्रमको आयोजना गर्नुभयो। नेपाली कङ्ग्रेस लगायत नेपालमा क्रियाशील राजनीतिक पार्टी, धादिङ जिल्लामा क्रियाशील राजनीतिक पार्टीका नेताहरूलाई बोलाउनु भयो। पर्यटन क्षेत्रभित्र काम गरेर रहनुभएको समग्र पर्यटन व्यवसायीहरूको छाता सङ्गठनलाई यहाँहरूले बोलाउनु भयो। अन्य जनप्रतिनिधि साथीहरूलाई बोलाउनु भयो। धेरैको कुरा यहाँहरूले सुन्नुभयो। तपाईँहरू आतुर हुनुहुन्छ। कृष्ण कडेलजीको टिमबाट आएका साथीहरूको त्यो अत्यन्त राम्रो उहाँहरूको जुन क्षमता छ त्यो हामी हेर्न लालायत छौँ। भाइ बहिनीहरूको कलाकार र उहाँहरूको क्षमतालाई हामी हेर्न लालायत छौँ। त्यसैले विलम्ब नगरिकन हामीलाई सम्झेर जुन दुई शब्द राख्ने अवसर दिनुभयो, यो कार्यक्रममा यहाँलाई धन्यवाद दिँदै यो क्षेत्रको विकासको निम्ति, यस्ता कार्यक्रमहरूको निम्ति हामी सदैव तपाईँहरूसँग छौँ। कति पनि कन्जुसाइ नगरिकन, हाम्रो र पराई नबनिकन हामी यहाँहरूको बिचमा उभिनेछौँ। विगतदेखि वर्तमानसम्म र भविष्यसम्म हामी यहाँहरूको बिचमा रहिरहने वचनबद्धता व्यक्त गर्दै मुलुकमा अप्ठ्यारो राजनीतिक परिस्थितिमा नेपाली कङ्ग्रेस पार्टी एउटा दिगो विकास र स्थिर शान्तिको लागि कामना गर्दै हिँडेको पार्टी भएकोले राजनीतिक बहस छलफल अन्य कार्यक्रममा गरौँला। यति कुरा भन्दै दाजुभाइ दिदीबहिनीहरूलाई संयमताका साथ, धैर्यताका साथ सुरक्षित भएर यो कार्यक्रम सकेर गन्तव्यतर्फ यहाँहरूको चाहिँ बहिर्गमन हुनेछ। यही कुरा यहाँहरूको बिचमा राख्दै पुनः एकपटक फेरि सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
नेपाली जनताले असाध्यै रुचाएको चुनाव चिन्ह सूर्य चिन्ह भएको पार्टी नेकपा एमालेको तर्फबाट हार्दिक अभिवादन गर्दछु, नमन गर्दछु। आज महाशिवरात्रि, यो अवसरमा म यहाँहरू सबैलाई र यहाँहरू मार्फत सम्पूर्ण हिन्दू धर्ममा विश्वास गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। मैले आज धेरै समय लिनु छैन। मैले मेरो समय समेत कटौती गरेर कृष्ण कणेलको टिमलाई दिनु छ। तपाईँहरूको पनि चाहना त्यो छ, मेरो पनि चाहना त्यो छ। त्यति हुँदा हुँदै पनि हामीले यो कार्यक्रम आज किन यो आयोजना गर्यौँ, म थोरै समय लिन चाहन्छु। हामी चाहन्थ्यौँ धेरै पहिलादेखि यो ढेवा डाँडालाई, ढेवा डाँडा हामी ढेवा लेक भन्थ्यौँ। मेरो घर यही पारिपट्टि रिचोकटार हो। हामी ढेवा लेक भन्थ्यौँ, यसलाई लेक भन्थ्यौँ हामी बेसीमा बस्ने हुनाले। यो ढेवा डाँडो, यसको नाम कसरी रहन गयो अहिले साथीहरूले भनिसक्नुभयो। यहाँ पहिला नेवारहरूको बस्ती थियो, पैसाको कारोबार नेवारहरूले गर्थे, अरूले गर्दैनथे। अनि यहाँ खेल्न आउँदा, गोठालो आउँदा पैसा फेला पर्थ्यो। यो ढेवा लेकलाई त्यसरी खोज्दाखेरि फेला पर्ने दुई चारवटा सिक्का होइन, त्यस्तो ढेवा होइन, प्रशस्त नेपाली रुपियाँ, नेपाली रुपियाँ मात्रै पनि होइन, डलर, पाउन्ड स्टर्लिङ र युरो समेत उत्पादन गर्ने डाँडो बनाउन चाहन्थ्यौँ हामी। त्यही हाम्रो चाहना मुताबिक हामीले केही प्रयत्न गर्यौँ। खास गरिकन स्थानीय सरकार आइसकेपछि प्रेम सिलवालको नेतृत्वमा जब सिद्ध लेकले नयाँ सरकार पायो, हामीले प्रयत्न सुरु गर्यौँ। हामीले बागमती प्रदेशको मुख्यमन्त्रीलाई ल्याएर पनि देखायौँ। यसको सम्भावनाको बारेमा हामीले विस्तृत रूपमा, हामीले लिखित रूपमा पनि पेश गर्यौँ। डिपिआर पनि तयार भएर बसेको छ अहिले। त्यति मात्र होइन, मैले त आजकै कार्यक्रममा पनि पर्यटन मन्त्री ल्याउनु पर्छ भन्ने मेरो चाहना थियो, उहाँको समय मिलेन। मैले पर्यटन बोर्डको साथीहरू पनि देखिरहेको छैन यति बेला। टामको अध्यक्षज्यू आउनुभएको छ, पर्यटन बोर्डको उपाध्यक्ष पनि अहिले धादिङले पाएको छ। यो हाम्रो सौभाग्य हो। कसरी पैसा फल्ने डाँडो कसरी बन्न सक्छ यो, यसको सम्भावना के हो, हामीले के गर्न सक्छौँ, म अलिकता तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले स्थानीय तहमा पूर्वाधारहरू बनाएका छौँ। स्थानीय सरकारले गर्न सक्ने कामहरू मैले अघिल्लो वर्ष मात्रै भनेको थिएँ। अघिल्लो वर्ष यहाँ आउँदाखेरमा जनप्रतिनिधिहरूको टिम थियो, त्यति बेला मुख्यमन्त्रीज्यू पनि आउनु भएको थियो, वडा अध्यक्षज्यू कमलजी यहीँ हुनुहुन्छ, मैले उहाँलाई भनेको थिएँ, उहाँको वडा हो यो, तपाईँले कम्तीमा एउटा सुरुवात के गर्नुहोस् भने सिँढी बनाइदिनुहोस्। यहाँबाट झर्दाखेरि मान्छे लड्ला जस्तो स्थिति थियो, मुख्यमन्त्रीज्यूलाई समातेर झार्नु परेको थियो हामीले। यो सिँढी बनाइदिनुहोस्। मैले अघि हेर्दाखेरि सिँढी कम्प्लिट भएको रहेछ। सिँढी बनाउने तरिका पनि मैले सिकाएको थिएँ। अनि मैले त्यो सँगसँगै उहाँलाई अर्को कुरा भनेको थिएँ, हामीले हाम्रो ठाउँको विज्ञापन गरौँ है, हाम्रो ढेवा डाँडोको विज्ञापन गरौँ, देश दुनियाँले थाहा पाओस् काठमाडौँबाट यति नजिकै यति सुन्दर यति रमणीय डाँडो छ, जहाँबाट नगरकोटबाट भन्दा दोब्बर बढी भ्यूहरू देखिन्छ। त्यो विज्ञापन गरिदिनको लागि मैले सिफारिस गरेको त्यही दिन कृष्ण कणेलको इन्द्रेणी टिमलाई तपाईँले बोलाउनुहोस्, मैले एक वर्ष अगाडि भनेको थिएँ। आज त्यो सौभाग्य जुरेको छ। हाम्रो डाँडोले अब हाम्रो विज्ञापन पाउँछ कि काठमाडौँबाट यति नजिक यस्तो रमणीय डाँडो छ। यो सँगसँगै यसको सम्भावना के छ? दक्षिणपट्टि त्रिशुली नदी छ, पश्चिमपट्टि बुढी गण्डकी छ। बुढी गण्डकी आयोजना बन्दाको अवस्थामा त्यो ताल कहाँसम्म पुग्छ भने सल्यानटारसम्म पुग्छ, आँखुसम्म पुग्छ, कत्रो ताल हुन्छ। त्यो ताल सैर गर्न यो देशका सबै मानिस आउँछन्, यो देशका मात्र होइन, विदेशबाट जो नेपालको धरतीमा टेक्छ त्यो मान्छे यहाँ अवश्य आउँछ। त्यसको पूर्वाधार विकासको लागि हामीले के गर्यौँ? काठमाडौँबाट नजिक छ, जामको समस्या हटाउनु पर्छ भनेर सुरुङ मार्ग, सुरुङ बनिरहेको छ, यसैको पूर्वाधार हो।
मैले निर्वाचनको बेलामा तपाईँहरूको बीचमा कबुल गरेका थिएँ, पारिपट्टि पृथ्वी राजमार्ग छ, वारिपट्टि पनि वैकल्पिक हाइवे बन्नुपर्छ, त्यसको अगुवाई म गर्छु मैले भनेका थिएँ। खुसीको कुरा, सडक विभागले आफूले जिम्मा लिएर डिपिआर तयार गरेर टेन्डर गर्ने जिम्मा लिइसक्यो। यो हाम्रो अब चासोको विषय भन्दा नि यसलाई छिटो गरोस् भन्ने चाहना मात्रै हो। यो बीचमा मैले हरेक वर्ष 1 करोड, 2 करोड, 4 करोड थोरै थोरै पैसा तानेर भए पनि ट्र्याक ओपन गरेर थोरै बाँकी थियो, अहिले लियो। यो एउटा खुसीको कुरा। बीचमा त्रिशुली नदीमा बनेका पुलहरू, वारी पारी आवत जावत गर्नको लागि मोटरेबल पुलहरू मैले त्यति बेलै भनेको थिएँ, यो बाख्रा चराउनको लागि होइन, यो पुल बाँदर हिँड्नको लागि होइन, मानिसहरू वारी र पारी आवत जावत गर्नको लागि, पारीपट्टि जस्तै विकास वारीपट्टि पनि हुनुपर्छ, मैले त्यति बेलै भनेको थिएँ। अब त्यो दिन टाढा छैन। त्यस्तै गरी चीनबाट केरुङ हुँदै हाम्रो गल्छी निस्केर ठोरी मलेखु हुँदै जाने महत्त्वपूर्ण नाका, चीनदेखि भारतसम्म जाने महत्त्वपूर्ण नाका पनि हाम्रो यही ठाउँबाट जाँदैछ। यी सबै पूर्वाधारहरू बनिसक्दा अनि हाम्रो यहाँ बन्ने पूर्वाधार, मैले गाउँपालिका अध्यक्षज्यूलाई अघि सोधेँ डिपिआर तयार भयो, मैले भने तयार भयो। तयार भएको भए आउने वर्ष सङ्घीय सरकारको तर्फबाट फेवा डाँडो यो पर्यटकीय स्थलको रूपमा पर्यटन मन्त्रालयको यो सूचीमा पर्छ, म यो घोषणा गर्दछु। त्यसको जिम्मेवारी म लिन्छु, म जनप्रतिनिधि भएको नाताले। त्यो डिपिआर तपाईँले मेरो हातमा दिनुपर्छ। त्यसमा थपघट गर्नुपर्ने कुरा छ भने अरू विज्ञ साथीहरू, पर्यटनसँग सम्बन्धित साथीहरूसँग अझ त्यसलाई करेक्सन गरौँ। त्यति मात्रै होइन, अघि कुरा उठ्यो केबुल कारको। केबुल कारको कुरा झन्डै 2 वर्ष अगाडिदेखि कुरा उठिरहेको छ। धेरै इच्छुकहरू हुनुहुन्छ आफू व्यक्तिगत रूपमा काम गर्नको लागि भनेर कम्पनीहरू आउनुभएको छ। मैले अध्यक्षज्यूलाई भनेको छु, स्थानीय जनताको लागि फाइदा हुने गरी तपाईँले अन्तको पनि हेर्नुहोस्, अरू ठाउँमा बनेको कुराहरू पनि हेर्नुहोस्। स्थानीय सरकारले स्थानीय जनताको सेवा गर्ने हो, स्थानीय जनताले बढीभन्दा बढी सुविधा लिने गरी तपाईँले सम्झौता गर्नुहोस्। त्यो डिपिआर तयार गर्ने टिमलाई बोलाउनुहोस्, सम्झौता गरेर काम दिनुहोस्, अगाडि बढाउनुहोस्। निजी क्षेत्रलाई पनि हामीले यसमा तान्नुपर्छ। हामीले सरकारी क्षेत्रबाट मात्रै सबै कामहरू गर्न सक्दैनौँ। त्यसैले मैले यी सबै कुराहरू तपाईँहरूको बिचमा किन राखेको भनेको, हामी समृद्धिको अभियानमा छौँ, समृद्ध नेपाल, सुखी नेपाली बनाउने महाअभियानमा छौँ। मानिसलाई लाग्थ्यो यो सम्भव छ र, सुरुका दिनहरूमा सम्भव छ र भनेर सोध्थ्यो, पत्याउँदैन थियो। तर हेर्दा हेर्दै स्थानीय सरकारले गरेका कामहरू तपाईँहरूले देख्नु भएको छ। मैले भन्ने गरेको छु, यो टिम यति लोभ लाग्दो टिम छ सिद्धलेखको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, कार्यपालिका सदस्य, प्रमुख प्रशासकीय अधिकृत। यो टिम हेर्दाखेरिमा म सुरुदेखि मैले भन्ने गरेको छु, यस्तो सिद्धलेख जस्तो भाग्यमानी गाउँपालिका कमै छ। हाम्रो जिल्लामा मात्रै होइन, देशैमा कमी छ। उहाँहरूको स्पिड हेर्दाखेरि मैले उहाँहरूलाई हरेक मञ्चबाट भन्ने गरेको थिएँ, तपाईँहरूले रिजल्ट दिनुपर्छ, काम दिनुपर्छ। र मैले सुरुमै भनेको थिएँ, तपाईँहरूले 5 वर्ष कार्यकाल पुरा गर्दाखेरि तपाईँहरूको कामलाई तराजुमा जोखेर हेरिनेछ। र मैले हरेक मञ्चमा भनेको थिएँ र आज पनि भन्छु, सिद्धलेखका जनताले उहाँहरूको कार्यकाल पुरा भएको दिन विगत 30 वर्षमा भएको काम तराजुको एकापट्टि राख्नुहोस्, 5 वर्षमा भएको काम अर्को तराजुमा राखेर जोखेर हेर्नुहोस्, सिद्धलेखको जनप्रतिनिधि कति सफल भन्ने कुरा त्यति बेला थाहा हुन्छ। मैले भन्ने गरेको छु, अहिले पनि भन्छु। त्यसैले समृद्धि सम्भव छ, हाम्रै पालामा सम्भव छ, भोलि होइन आजैकै लागि हामी काम गरिरहेका छौँ, रिजल्ट दिने गरी काम गरिरहेका छौँ। कतिपय महत्त्वपूर्ण कामहरू, ठुला आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू जग निर्माण हुँदैछन्। जग बन्दाखेरिमा देखिँदैन, त्यो भवन बन्नको लागि धेरै समय लाग्छ, तर जग बन्दै गरेको कुरा हामीले देखेका छौँ। पुल बन्दै गर्दाखेरि हामीले पत्याएका थिएनौँ, हुँदाहुँदै पुल अब चल्ने बेला आइसक्यो। सुरुङ बन्छ र भन्थे मान्छेले, सुरुङ खन्न सुरु भइसक्यो, दुवैपट्टिबाट सुरु हो। अब केही महिनापछि त्यो सुरुङ छेडिन्छ, यतापट्टि बुढी गण्डकी सुरु हुन्छ, केबुल कार यहाँ आउँछ। अनि यहाँ बन्ने संरचनाहरू कम्तीमा यहाँ आएर बस्ने, यतिका मानिसहरू आएर बस्दाखेरिमा भोक लाग्दाखेरि खान पाउने, आज यही डाँडामा बसाउन भन्दाखेरिमा प्रशस्त होटलहरू, रिसोर्टहरूको व्यवस्था गर्न सक्ने, गाउँपालिका आफू पनि सहभागी भएर निजी क्षेत्रलाई पनि स्वागत गरेर हामीले ती संरचनाहरू बनाउनु पर्छ। यो डाँडामा संरचना बन्ने प्रशस्त ठाउँहरू छन्, यी कुराहरूमा पनि यहाँहरूको ध्यान जाओस्। र म यो भव्य कार्यक्रममा यहाँहरू सबैलाई म शुभकामना दिन्छु। हामी तपाईँहरू सँगसँगै छौँ। यो अभियानको अगुवाई गर्ने जिम्मेवारी मेरो हो, किनभने यो क्षेत्रको सङ्घीय सांसद म हो। तपाईँहरूले भोट हालेर जिताएर पठाएको सांसद म अगुवाई गर्छु। यी तपाईँको सपनालाई पुरा गर्ने जिम्मेवारीमा अग्रपङ्क्तिमा म हुन्छु। तपाईँहरूको साथ, सहयोग र आशीर्वाद सदा सर्वदा पाइरहँ, यही अपेक्षासहित यहाँहरूलाई फेरि शुभकामना दिँदै आजको दिनमा कति भोकै हुनुहुन्छ तपाईँहरू बिहानदेखि, यहाँहरूको दीर्घ जीवनको लागि, सुस्वास्थ्यको लागि, उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना सहित आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
हेलो, हाम्रो सबै बहिनी, ऋतु बहिनी कलाकार आइदिनुहोस् न सबै। गीता सबभन्दा पहिला इन्द्रेणीमा हिँड्नुहुन्छ, मलाई थाहा छ। नाच्ने पूजन घिमिरे बहिनी आउनुहोस्। सम्पूर्ण कलाकार यता आउनु होला त। दर्शकलाई यो भरत बराकोटलाई गीत गाउन दिएन सबैलाई भनेर गाली नगर्नु होला, किनभने एउटैले आधा घन्टा लाग्छ भने आज कति धेरै छौँ। त्यसकारण आज भनेको इन्द्रेणी.com युट्युब र इन्द्रेणी हिमालय टिभीमा हेरे सधैँ आइहाल्छ। आज हामी यो उज्यालो छन्जेली रमाइलो पार्नेछौँ। ल हेर्नुहोस् त, यति धेरै कलाकारलाई यो सिद्धलेखको यो प्रथम धार्मिक पर्यटन महोत्सवमा बोलाएर असाध्यै यहाँहरूलाई एउटा खालको यो म्यासेज संसारभरि जाओस्, धादिङीहरू साँच्चै धार्मिक रूपमा पनि अत्यन्तै माथि छन् भनिएको छ। र अब सबैजना भाइ बहिनीहरूले एकचोटि हात हल्लाइदिनु, सबैलाई राम राम। गति पर्दो दिन धादिङकै कमला आयुषलाई जित्न उसलाई हम्बे हम्बे पर्छ, तर पनि अमृत भाइले सपोर्ट धेरै गर्छ। यतातिर युवराज चौलागाई, उता श्रीरामलाई एउटा केटो बचाइया छ, हे शिवज्यू हामीलाई। मनमायाको बिहा पनि भएको छैन, शिवजी भट्ट आएर भनिदिएको। त्यहाँबाट हाम्रो काजल कृष्ण लगायत खिमारोक्का मगर यी बिहा नभएका सबै केटीहरूलाई शिवजीको मन्दिरबाट राम राम छ। कुरो बुझिदिनु होला शिवज्यू, यिनीहरूको उमेर त 38 भइसक्यो, हुने होला केही पनि छैन। जोरदार ताली। अब सबभन्दा पहिला एउटा गीत झ्याप्प गाउँछौँ। अब यहाँबाट म परिचय गराउँदैछु। यो सानी नानी इन्द्रेणीमा बद्री पङ्गेनीजीले लिएर जानुभएको थियो। नाम के भन्दैौ नानी?
दिया दुवाडी।
दिया दुवाडी। जोरदार ताली। यी दिया दुवाडी नानी हातमा मोबाइल सेट छ, इन्द्रेणीमा गएपछि आज पहिलो भेट छ। रमिला रोक्का, जोरदार ताली। अनि यो बहिनीको नाचो त भँगेरी चरीमा छ, आउँदाखेरि त कस्तुरीमा पनि हुँदो रहेछ। जोरदार ताली। साह्रै राम्रो नाच्ने, बिहा त भएन नि, हुन सक्छ कतै माया प्रेम नलाग्नु होला पछाडि, राम्री मान्छे पछाडि लाग्यो भने दुःख मात्रै पाइन्छ। रिजल्ट हाम्रो बिन्दा परियार खिमारोक्का मगर इन्द्राणीकी हाँसीका गायिका असाध्यै राम्रो कृष्ण बजगाई दुखी गरिबको गीत गाउने काजल जोशी छत्र साईको आफ्नै पेवा मान्छे। फेरि अस्ति रमेश परसाई र कल्पनाको भनिदिएर झगडा र हैरान, तिमीहरूले त बिहार्नु नि। अनि मनमाया वाइबा ल्यासो फेफला र्याङ्दा ज्याबो खुनुमुला मेरो अनलाइनकै पखुरा ठुला श्रीराम अधिकारी भजन गाए, अहिले सुरुमा उहाँले गाउनुहुन्छ। अनि युवराज चौलागाई एकदम गीता सेन्चुरीको आफ्नै मान्छे हो उहाँ, जोरदार ताली दिउँ। उहाँ काभ्रेको गीता यहीँ तल कम्पुरको बहिनी हुनुहुन्छ, अत्यन्तै प्रिय गायिका। छत्रबहादुर साई जुम्लाको अर्ग्यानिक स्याउ। यसै गरी रितु तामाङ, रितु तामाङको पनि इन्द्राणीमै माया बसिया छ, मलाई थाहा छ, अमृत सापकोटासँग एकदम धादिङको सुन्तला। यहाँ आउनुभएको छ आयुषा गौतम, यहाँ कमला घिमिरे, यहाँ आउनुहुन्छ अमृत सापकोटा, परवेश श्रेष्ठज्यू जोजोलप्पा एकदम प्रिय कलाकार, सागर विशी अत्यन्तै मिठो आवाजका धनी भाइ भने भरत बराकोटी आजको प्रमुख कमान्डर, जोरदार ताली। र लक्ष्मी घिमिरे, पूर्ण कणेल, पाउल राई, खगेन्द्र विश्वकर्माको कमान्डर कृष्णबहादुर गन्धर्वलाई जोरदार ताली एकदम। त्यसकारण सबैभन्दा ठुलो संस्कार हो, संस्कारका लागि हामी लड्यौँ भने हेर्नुहोस् त यो वर्ष मात्रै लकडाउनका बेलामा हामीले 6 करोडभन्दा बढी बाँडेछौँ। लकडाउनमा अर्थतन्त्र केही नहुँदा पनि खाइ नखाइ बुढी आमाले बाबु यो त वृद्ध भत्ता बुझेर तपाईँलाई दिए के भन्नुहुन्छ, तर विज्ञापन अहिलेसम्म कसैले नदिँदा पनि इन्द्राणी तपाईँहरूको आधारमा बाँचेको छ। अब हामी दिन्छौँ सबैभन्दा पहिला एउटा भजन छोटो गाउनुहोस् त बाजे,
हेलो हेलो हरि ओम।
एक मुष्ट भजन।
हरि राम हरि हरि। हे सचिदानन्द धन प्रधान, सोमूर्ख पाउँ विवेक ज्ञान, जान्दिन पूजा तप भक्तिनाथ, न्यौरा हुँदैछु पदमा ममाथ। जलेश वायु यम अग्नि चन्द्र बर्मा बराजु सबका हजुर, प्रभु नमस्कार हजार फेर फेरि नमस्कार छ धेर। पातलदेखि स्वर्ग तकका देवताहरूले पनि हाम्रो विघ्न हटाई बक्सनु हवस् अवतार हजारौँ बनी। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः।
धेरै धेरै धन्यवाद छ। अब भजन त शिवजीले गाउनुहुन्छ यहाँ, तपाईँ मजाले यस्तो गर्छु अब दोहोरी चल्छ होइन हजुर, एकदम दोहोरी आओस् भन्ने को हुनुहुन्छ हात उठाउनुहोस् त। मलाई विश्वास छ। आहा, जताततै रताम्य छ आज ढेवा डाँडो यहाँ गाउँदा यहाँभन्दा छिटै त्यहाँ चुनिन्छ चाँडो। हेर्नुहोस् त माथिसम्म कतिजनालाई कृष्ण भाइसँग मेरो मनको कुरा राख्न पाए, यस्तो दुःख थियो भन्नुभयो होला। तर हेर्नुहोस् त हामी आँखा र परेला जस्तो छौँ, नजिकै छौँ, तर यो आँखालाई जोगाउने परेलाले नानीले परेलालाई नदेखे जस्तै भएको हो। हामी यो बुझिरहेका छौँ। सम्पूर्ण आमा बुवाहरू वास्तवमा तपाईँहरूको आशीर्वाद कति बलियो रहेछ हेर्नुहोस् त। सबैले आफ्ना बुढाबुढी आमालाई अत्यन्तै माया गर्नुहोला, त्योभन्दा ठुलो धर्म केही पनि छैन। जो अशक्त छ त्यसलाई सहयोग गर्नुहोला, त्योभन्दा ठुलो केही छैन। अन्तिम दिन चुनावका दिनहरू गएर पार्टीमा भोट हालिदिनु होला, अघि पछि यो पार्टी ऊ पार्टी भन्दै झगडा गर्दै आन्दोलन गर्दै कोही पनि नहिँडिदिनु होला। माथि त मिलिहाल्छन्, झगडा पनि गरिहाल्छन्, हामी किन बेकार झगडा गर्ने, हाम्रा दुःख जस्ताका तस्तै छन्, त्यसकारण सबै मिल्दिनु होला। यहाँ भवनाथ रूपाखेती, रमादेवी रूपाखेती, जीवनाथ रूपाखेती, गङ्गादेवी रूपाखेती, दिल्ली प्रसाद रूपाखेती, तोयानाथ आचार्य, ललिता देवी आचार्य, मेघनाथ आचार्य सम्झना दुखी पीडितलाई दिनको लागि रु 20,000 भनेर यहाँ तयार पारिसक्नु भएको रहेछ। मैया रूपाखेती दिदीले र नील प्रसाद उप्रे रूपाखेतीको तर्फबाट आउनुहुनेछ, उहाँहरूलाई जोरदार ताली। अब भने हामी गीत गाउँछौँ आज भरत छाउनीमा मेरो पनि आउँछ कि नम्बर कृष्ण बजे गाएँ।
ए शीतलको ढेवामा आइया छ, ढेवामा आइया छ, ए यो दिदीलाई भेनाजु चाहिया छ।
मलाई अघि पनि भन्दै थियो छत्रे भाइले,
हाम्रोतिर त यस्तो हुँदैन नि, मैले मनमा भने हाम्रो उता मेरो कर्णालीतिर त है।
यहाँ अनुशासित हुनुहुन्छ, आँखा नाचे हान खुट्टा नाच्नु पर्दैन।
अनि दिदीले के भन्नुभयो, भाइ तिम्रोमा भन्दा त हाम्रोमा यति धेरै ताली बज्छ कि, तर आज शिवरात्रि हो, कता कता त्यसको कतै गन्धले लड्डुले केहीले केहीले अप्ठ्यारो पारेको छ होला, अहिले म गएपछि बजाउँछु भन्नुभएको छ। खै दिदीको पालोमा कस्तो ताली बज्दो रहेछ हेर्छु म है त। ल
ठिकै भन्यो भाइले, धन्यवाद। हे यत्र मान्छे सिद्धलेक पाखैमा, सिद्धलेक पाखैमा, आफ्नो मात्रै कोही छैन काखैमा।
ए एउटा भाङको लड्डु नि खिलाइदेऊ, लड्डु नि खिलाइदेऊ, शिवजीले यिनलाई पोइ मिलाइदेऊ।
हे भन्नुभयो, गीतै बिर्साइदिनु भयो। हे सीता बाबा बिन्ती छ आज त, हे बिन्ती छ आज त, जुटाइदिनुहोस् यो दिलको राजा त।
ए आउनुहोस् हजुर, दिदीलाई लान्छौ त, दिदीलाई लान्छौ त, नेता जीवन उहाँसँग जान्छौ त।
म अलि नाच्ने मान्छे परेँ है, अल्छी परेन।
ए मार्न हुन्न मायाको गुणले त, मायाको गुणले त, हे धादिङ विकास गर्ने हुन् उनले त।
ए नेता बने जनतालाई चिनाउले, जनतालाई चिनाउले, पछि झोला बोकेर हिँडाउले।
मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, जनतालाई चिनाउले, जनतालाई चिनाउले, पछि झोला बोकेर हिँडाउले लाउन घर छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे दाइहरूको पछाडि लाएर, पछाडि लाएर, हे सहयोग गर्छु मैले गीत गाएर।
ए भन्छौ र कम त मन रुँदैन, कम त मन रुँदैन, त्यसो भए घरबारै हुँदैन।
मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, कम त मन रुँदैन, कम त मन रुँदैन, त्यसो भए घरबार हुँदैन लाउन घर छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे मनमायालाई मन पार्ने निकै छ, हो कि होइन हजुर?
हो।
खोइ त धादिङको आवाज खोइ, अघि त छत्रीले भन्दै थियो, खोइ तपाईँको धादिङमा ताली बज्दैन दिदी भन्दै थियो मलाई। हाम्रो धादिङमा बिस्तारै ताली बज्छ पख भाइ भनेको थिएँ।
ठिक छ।
यहाँले ताली पनि बजाउनु होला है। हे मनमायालाई मन पार्ने निकै छ, मन पार्ने निकै छ, बिहेसी नभनी ठिकै छ। दाजु तिम्रो घरमै मन पार्ने निकै छ, मन पार्ने निकै छ, बिहेसी नभनी ठिकै छ। दाजु तिम्रो घरमै।
देऊ मायाले सिलाइदेऊ, हुन्छ दिदी बुहारी मिलाइदेऊ लौ न
मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मायाले सिलाइदेऊ मायाले सिलाइदेऊ, हुन्छ दिदी बुहारी मिलाइदेऊ लाउन मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे छत्रसँग जान मन लाग्यो, हे बे गरेर है, हे छत्रसँग जान मन लाग्यो, जान मन लाग्यो, को छौ त्यता बेगरी नभएको।
ए तिम्रो जिम्मा मेरो बे गराउने, मेरो बे गराउने, ए पर रहेछिन् मलाई मन पराउने लौ न
मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा,
मेरो बे गराउने, मेरो बे गराउने,
पर रहेछन् मलाई मन पराउने लौ न
छाउनेमा,
मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे आउ त बहिनी बुट जुत्ता ठोकेर, बुट जुत्ता ठोकेर, यो छत्रलाई घुमाइदेऊ बोकेर। दाजु तिम्रो घरमै
ए पिर्निला छ काजल निरुनियो, काजल निरुनियो, एकछिन छेउमा आइदिए हुने हो लौ न छाउनेमा,
मेरो पनि आउँछ कि नम्बर लाउन माया
लाउनेमा, काजल निरुनियो, काजल निरुनियो, एकछिन छेउमा आइदिए हुने हो लौ न
छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया
लाउनेमा,
मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे बिहे गर मनुकै गामतिर, मनुकै गामतिर, काजल साजल सुकाइदेऊ घामतिर।
ए म फर्किन्न बेहुन्न जब त, बेहुन्न जब त, दिदी सासु भन्ने हो अब त
लौ न घर छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हुँदिन जब त, हुँदिन जब त, दिदी सासु भन्ने हो अब त लौ न घर छाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
मायाको चिन्ह ग्रहण गर्नको निम्ति बेनीघाट गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी हरिदाईलाई हार्दिक
हरिदाई जोरदार ताली।
त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नको निम्ति काङ्ग्रेस धादिङका सभापति युवा नेता रमेश धमलालाई म हार्दिक अनुरोध गर्दछु।
रमेश धमला, जोरदार ताली दिनुहोस्,
त्यसै गरी आजका प्रमुख अतिथि धादिङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका संघीय सांसद आदरणीय दाई भूमि त्रिपाठीलाई म हार्दिक अनुरोध गर्दछु। यो विदाईको ताली पनि हो, एकचोटि सबैजनालाई, भाउजूलाई पनि सँगै।
जोरदार ताली। भाउजू कहाँ हराउनु भयो? यहाँ नजिक जानुहोस् न, बुढाबुढी ट्याक्क बस्नुहोस्, अघि पछि टाइम दिने होइन क्यारे।
त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नको निम्ति लोकप्रिय गायिका रितु तामाङ, धन्यवाद छ। फेरि हामी अर्को लटमा गर्नेछौँ। अहिलेलाई कार्यक्रम अगाडि बढाउन निम्ति म हार्दिक अनुरोध।
के लाग्छ र भाग्यमा नै सिरी लेखेपछि ऐना हेर्न पर्दैन के तिमलाई देखेपछि। कछुवा एक कछुवा खखरायो, एक कछुवा खखरायो, तिम्रो मायाले मलाई तलतल गरायो, तिम्रो मायाले मलाई तलतल गरायो। त्यसै गरी न तिमी काली छौ न तिमी गोरी छौ, न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ, हे बोलीले हँसाउन कति जानेको। चिया छानेको कतिले सुन्नु भएको छ? एकचोटि हात माथि गर्नुहोस् त, हेरौँ कतिले सुन्नु भएको रहेछ। धन्यवाद। त्यसै गरी हे म त सधैँ ऋणी छु तिम्रो गुणैको। त्यसै गरी रानी बनाइमा सानी बनाइमा वनमा तरुल लगायत धेरै गीतहरू छन्। धेरै बोल्न चाहँदैनौँ, बहिनी र मैले सँगै गाएको गीत। पहिला गीत औँठी सुनाइको गाउँछौँ। हेर्नुहोस् त औँठी सुनाइको, सबैले ताली बजाउनु होला। यो नाच्ने माहौल यहाँ मैले देखिराखेको त छैन, सबैजना एकदम बसिराख्नु भएको छ। ताली चाहिँ बज्नुपर्छ भन्ने मलाई लाग्छ है सबैजना। खोइ त ताली, ओहो यस्तै हुन्छ, धादिङको जोस देखाउनु पर्यो नि। ल है अलिक खोलिदिनुहोस्, इको अलिक बढी आइरहेको कि। ए भन्छौ होला लाउआमा खाउआमा कति भाग्य मानी हुन् बाउआमा औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनाइको, लाउआमा खाउआमा कति भाग्य मानी हुन् बाउआमा औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनाइको। खोइ त ताली खोइ। आहा, हामीलाई नाच्न आउँदैन, तपाईँहरूले ताली मात्रै बजाए हुन्छ।
ताली बजाइदिनु ताली।
स्याबास।
ए यस्तै रहेछ र बाहिर कमाइ हिँड्न पाइछु, हजुरको हाँसमा आउँछ सुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको, रमाई र कमाइ हिँड्न पाइछु, हजुरको हातमा आउँछ सुनाइको, म त सधैँ ऋणी छु तिम्रो गुनाइको,
म त सधैँ ऋणी छु तिम्रो गुनाइको। हो कि होइन? आहा, ल है। ए रानी फुलमा मौरी झैँ झुले मस्की मस्की, कता हौ चुलबुले औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनाइको, मौरी झैँ झुले मस्की मस्की, कता हौ चुलबुले औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिक्का तिम्रो अघि के अर्थ फिक्का जुनाइको। ल स्याबास। आहा आहा, ताली नबज्दा चाहिँ मजा
शिवरात्रि मेला रहेछ सिद्धलेकमा आज।
वाह वाह
इन्द्रेणी टिम आएको छ हजुरहरूको माझ, इन्द्रेणी टिम आएको छ हजुरहरूको माझ। उकालोमा धुलो हजुर, उकालोमा धुलो हजुर, भोक लागेको थियो कति, उकालोमा धुलो हजुर, भोक लागेको थियो कति। यहाँ आएपछि हजुरहरूको माया पाए अति, यहाँ आएपछि हजुरहरूको माया पाए अति।
वाह।
नमस्कार हजुर, के छ हजुर? सर्वप्रथम त सबैजनालाई धेरै धेरै नमस्कार। आज म सिद्धलेकको डाँडामा आएको छु, धादिङको सिद्धलेक डाँडामा। एकदमै खुसी लाग्छ यहाँको माया हौसला अनि साथ सपोर्ट सधैँभर दिइराख्नु होला भन्न चाहन्छु। यहाँ मलाई निम्तो गर्नुहुने भरत बाबालाई धेरै धेरै धन्यवाद र हजुरहरू सबैलाई धन्यवाद। थकाइ भोक पानी नभनेर यहाँ हामीलाई हेर्न आउनु भएको छ इन्द्रेणी टिम भन्दै अब हामी दोहोरी सुरु गर्छौँ।
स्वीकार्नु होला मामा भान्जीको दोहोरी। हामी पक्कै पनि नाताले मामा भान्जी पनि हौँ। स्वीकार्नुहोस् हे मेरो सानो। सबैले नाचेर साथ दिनु होला।
ताली बजाउनुहोस् है हजुर। मेरो माया छ छैन भन त, तिम्रो माया हे मेरो सानो छ मलाई छ त।
ढोक गर्छु। तिमीलाई हे मेरो सानो दिएको भोग गर्छु, लक्ष्मी भान्जी पाउँछु र ढोक गर्छु। तिम्रो माया हे मेरो सानो छ मलाई झन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई झन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे मुटुभरि हे मेरो सानो रमाइलो भरौँ है, सबजनाले रमाइलो गरौँ है। मुटुभरि हे मेरो सानो खुसी नै भरौँ है, सबजनाले रमाइलो गरौँ है। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे चर्चा भयो हे मेरो सानो चारतिर डुल्दैछौ, मेरे भान्जी मामालाई भुल्दैन। चर्चा भयो हे मेरो सानो चारतिर डुल्दैछौ, त्यो दुखीलाई मामाले भुल्दैछौ। तिम्रो माया हे मेरो सानो छ मलाई साना त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई साना त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे मेरो मामा हे मेरो सानो के सोच्नु भएको धेरै भयो मामा घर नगएको। मेरो मामा हे मेरो सानो के सोच्नु भएको धेरै भयो मामा घर नगएको। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे मनमा इच्छा हे मेरो सानो धेरै थियो भेट्नलाई, सुखी भयो भुलिदियौ भेट्नलाई। धेरै भयो हे मेरो सानो सुखी भयो भुलिदियौ भेट्नलाई। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे भन्दिन म हे मेरो सानो माया त, हे कहिले पनि पालो नपाएर कहिले पनि फुर्सद नभएर स्कुल जानै पर्यो होइन। हे कहिले पनि हे मेरो सानो मामा घर गइन म, मामा माइजूकी पियारी भइन म, कहिले पनि हे मेरो सानो मामा घर गइन म, मामा तिम्रो पियारी भइन म। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे अर्थ छैन हे मेरो सानो भान्जी साथ छुट्नुको, हे अर्थ छैन हे मेरो सानो भान्जी साथ छुट्नु, मामासँग
सम्बन्ध नतोड्नु अर्थ छैन हे मेरो सानो भान्जी नतोड्नु सम्बन्ध नतोड्नु। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे नभन्नुस् न हे मेरो मामा भान्जीलाई सुख माइजू छुची भएर दुःख।
एक एक टुक्का बाँकी।
हे अब गाउन सुर गरे मैले, सुर गरे मैले, शिवजीलाई दण्डवत छ पहिले, पानफुले बस्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँ म कसरी। सुर गरे मैले, सुर गरे मैले, शिवजीलाई दण्डवत छ पहिले, पानफुले बस्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँ म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सौँ म कसरी।
आइपुगेछौ शिवाजी बस्ने भेग, शिवाजी बस्ने भेग, कस्तो लाग्यो धादिङको सिद्धाले पानफुले बाँच्यो हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी। शिवाजी बस्ने भेग, शिवाजी बस्ने भेग, कस्तो
खुसी लाइरहेछ धेर, लाइरहेछ धेर, ससुराली आइपुगे भनेर पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ कसरी, लाइरहेछ धेर, लाइरहेछ धेर, ससुराली आइपुगे भनेर पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सौँ कसरी।
किन हो त जिस्काउँछौ बेसरी? जहिले नि मेरै हो मनमाया भन्नुहुन्छ है जहाँ गए पनि। हे किन हो त जिस्काउँछौ जहिले नि, जिस्काउँछौ जहिले नि, मेरै भन्छौ लाउँदैनौ कहिले नि, पानफुले पाचेरी हाँसी हाँसी लागेको पिराती बिर्छु म कसरी, जिस्काउँछौ जहिले नि, जिस्काउँछौ जहिले नि, मेरै भन्छौ लाउँदैनौ कहिले नि, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्छु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्छु म कसरी।
हे यो दिलभित्र मेटिन्न तिम्रो नाम, मेटिन्न तिम्रो नाम, जाडो भयो भोक लाग्यो घर जाम, पानफुले पछ्यौरी हाँसी हाँसी